सुरुवात चाहिँ त कृषकको हितले लिएर सुरुवात हुन्छ नि, जस्तो एक्सन गर्नु पर्यो।
पहिलो काम चाहिँ यो सोच छ मेरो, सुरुवात म यहाँबाट गर्छु।
मन्त्रीज्यू, मन्त्रीज्यू, 27 घन्टाको यो आन्दोलनमा चाहिँ यति धेरै परिवर्तन भएको छ।
अहिले मैले
अब तपाईँले चाहिँ तीव्र गतिमा चाहिँ परिवर्तन गरेर देखाउनु पर्नेछ। कृषि प्रधान देश हो, यो बेला चाहिँ तपाईँहरूको यो त्यो 1 2 3 भनेर प्राथमिकता त होला नि त काम गर्ने त।
होइन, प्राथमिकता मैले भनिसकेँ अघि नै कि हाम्रो प्राथमिकता चाहिँ नि जुन छ अब चुनाव गराउने 21 गतेसम्म भन्ने कुरा त त्यसमा सबभन्दा हाइएस्ट प्रायोरिटीमा त्यो पर्ने भयो। त्यसपछिको अर्को प्रायोरिटी चाहिँ नि कि अब सुशासन कायम गर्ने र बेथितिहरू नियन्त्रण गर्ने र विशेष गरिकन चाहिँ मेरो पोर्टफोलियो चाहिँ अब जहाँ छ यो त जेनरल टाइपको चाहिँ म्यान्डेट भयो, तर जहाँसम्म कृषि र पशुपक्षी विकास मन्त्रालयको कुरा छ जो मैले सम्हाल्न पाएको छु, त्यो विषयसँग सम्बन्धित कुराहरूमा मैले विशेष ध्यान दिनुपर्ने हुन्छ र अहिले नै म यसरी गर्छु भनेर चाहिँ भन्न सक्ने स्थिति
हजुरको रुचिकै विषय हो यो मन्त्रालय।
हजुर, हो, रुचिकै विषय हो।
धन्यवाद।
तथा सूचना प्रविधि मन्त्रालय।
म जगदीश खरेल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दै, ईश्वरको देश र जनताको नाममा,
प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि, मन्त्री पदको जिम्मेवारी,
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी, पक्षपात नगरी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा, कुनै किसिमबाट पनि,
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन,
प्रकट वा सङ्केत गर्ने छैन।